नमस्ते दर्शकहरू, म शर्मिला विश्वकर्मा यहाँहरूलाई अपाङ्गता खबर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले यो अपाङ्गता युट्युब च्यानल खबरमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सवालहरू समावेश गर्ने क्रममा आज हामी यस्तो एकजना अभिभावक हुनुहुन्छ जो आफ्नो छोरामा अटिजमका साथै आँखा सम्बन्धी पनि समस्या रहेको छ। उहाँले आफ्नो केही मनको भावनाहरू प्रस्तुत गर्न गइरहनु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु र यो उहाँकै मुखबाट उहाँको मनको भाव चाहिँ यहाँ हाम्रो युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरू मार्फत प्रस्तुत गर्न गइरहेको छौँ। मन्जुजी, स्वागत छ हाम्रो यस कार्यक्रममा।
नमस्कार।
हजुरको परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम मञ्जु बुढाथोकी, मेरो घर धनगढी कैलाली जिल्ला। मेरो छोरा चाहिँ अटिजम प्लस आँखा सम्बन्धी समस्या छ र बाबुको नाम अजित बस्नेत, ऊ अहिले 7 वर्षमा हिँड्दैछ भनौँ न।
जस्तो उहाँको नाम पनि भन्नुहोस्। जस्तो हजुरको छोरामा जुन समस्या भन्नुभयो, हजुरको सन्तान चाहिँ कतिजना हुनुहुन्छ?
हजुर, मेरो सन्तान दुईजना, एउटा छोरी र छोरा। छोरी राम्रो छ मेरो, छोरी अहिले 11 वर्षमा हिँडिरहेछ, कक्षा 5 पढ्दैछ।
कति वर्षको हुनुहुन्छ?
छोरा चाहिँ मेरो अटिजम प्लस आँखा सम्बन्धी र उसको बोली पनि छैन।
जस्तो छोराको लागि चाहिँ तपाईँले के के कुराहरूमा सहयोग गर्नुपर्छ?
मलाई छोराको लागि त धेरै कुरामा सहयोग गर्नुपर्छ। बिहान बिहान भनौँ न, मान्छेको लाइफ सुरु भएदेखि बेलुकासम्म जे जति पर्छ नि त्यो सम्पूर्ण कुरामा उसमा हातेमा हाते मैले गर्नै पर्छ। मैले नगरेसम्म उसबाट केही पनि हुँदैन।
जस्तो खाना खुवाउने, लुगा लगाउने।
हजुर हजुर, सबै सबै खाना खाने, लुगा लगाउने, टोयलेट जाने, जब कि थु गरेर थुक्न शुद्ध सिकाउनु पर्ने छ मैले। अब धेरै छ सिकाउनु पर्ने कुराहरू त, अब साध्य छैन तपाईँसँग मैले राखेर त्यतिसम्म सिक्नु पर्ने मैले पनि छ र उसलाई पनि मैले त्यति नै सिकाउनु पर्ने छ।
जस्तो तपाईँले आज हाम्रो यो अपाङ्गता युट्युब च्यानल मार्फत चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो मनको भाव प्रस्तुत गर्ने क्रममा, त्यो अब प्रस्तुत गरिदिनुहोस् न।
हजुर हजुर, धन्यवाद हजुरलाई। मैले चाहिँ बाबु जन्मिसकेपछि जीवनमा आएको उतार चढावहरूलाई मैले सरस्वती राख्ने जमर्को गरेको छु।
भन्नुहोस्।
छोरी पछि छोरा, तिम्रो आगमनले खुसी छाएको हाम्रो परिवार। जब तिमी 7-8 महिनामा प्रवेश गर्यौ तब ममा अनेक विचारहरू खेल्न थाले। तिमीतिर हेर्छु, तिमी मुसिक्क पनि हाँस्दैनौ। म आमा भएको नभएको कुनै प्रतिकारै गर्दैनौ। घरमा सबैलाई सुनाउन थाले, किन आत्तिएकी, छोरा अलि ढिलो विकास हुन्छ। तर मेरो मन मानेन, नजिकैको आँखा हस्पिटलमा पुर्याएँ। तब मलाई थाहा भयो तिमी आँखा पो नदेख्दा रहेछौ। मलाई के भयो, कस्तो वज्र पर्यो त्यो कुराले म त मूर्छा परेछु। भरे आँखा खुल्दा म हस्पिटलमा रहेछु। तर त्यो बेला मलाई केही ठुलो भएछ जब अहिले बुझ्छु, छोरा तिमीलाई के हुन्थ्यो र? तिमी आँखा नदेख्ने भए पनि तिम्रो भित्र मनको आँखाले देखिहाल्थ्यौ नि, यस संसारलाई आफ्नै तरिकाले निहालिहाल्थ्यौ नि। तिमी बाबा दिदी मसँग अनेक भलाकुसारी गरिहाल्थ्यौ नि। मलाई आमा आमा भनेर प्रश्न गरेर मलाई पनि त थकाइहाल्थ्यौ नि। तर बाबु तिमी आँखा मात्र होइन रहेछ, तिमी त अटिजम पनि रहेछौ। के थाहा मलाई तिमी आँखा भन्दा पनि अटिजमले ग्रसित। डाक्टरले भन्दा म नबुझेर होला कति खुसी हुँदै सबैलाई भाइ त आँखा होइन अटिजम रे भन्दै रमाएको। बाबु म कति अन्जान थिएँ यो अटिजमको बारेमा, मलाई के थाहा तिमी जीवनभर अटिजमले ग्रसित भइरहन्छौ। म बाँचुन्जेल तिम्रो हरेक समस्यामा साथ दिउँला, तर बाबु मेरो पनि त एक दिन तिम्रो साथ छोडेर यस संसारबाट बिदा लिने बेलामा म पनि मेरो अन्तिम प्राण जान नसक्ने अनि ठुलो घिडघिडो हुने भयो। म मर्दा, म हुँदा र म नहुँदा तिम्रो जीवनमा के होला? मेरो प्राण जानुभन्दा पहिले मुटु दह्रो बनाउँदै तिमीलाई नै म जाने बाटो सँगै लाने मेरो इच्छा। के गरौँ बाबु, रहर होइन मेरो बाध्यता। अहिले म तिमीलाई बुझ्छु, झन्झन गाह्रो हुँदै जाँदैछ। तिमी सानो थियौ, तिम्रो बिहेभियर पनि त कमै रहेछ। अब तिमी ठुलो हुँदै जाँदैछौ, म कमजोर हुँदैछु होला नि त। तिमीले झगडा गर्दा सम्हाल्न झन् झन् गाह्रो हुँदैछ। बाबु तिमीलाई बुझ्ने प्रयास त गर्दैछु, तर तिमीले मलाई थकाइसक्यौ। तिम्रै कारणले गर्दा होला नि मलाई आजभोलि छिट्टो बिर्सने, निन्द्रा नलाग्ने अनि झट्ट रिस उठ्ने पनि गर्छ।
छैन मलाई, म आफूलाई धेरै सम्हाले जस्तो लाग्छ बाबु। तिमीलाई विवाह पार्टी अनि पूजामा गएर सुख दुःखको भावना साट्ने अनि काम सघाउने मन पर्दैन, त्यो पनि त मैले तिम्रा लागि त्यागे। चाडपर्वमा रमाइलो गरेर गहनामा सजिएको त्यो पनि तिमीलाई मन नपर्ने भएर मैले पनि त तिजमा छमछमी नाच्न छाडे। तर पनि तिमीलाई आएको बिहेभियरले मलाई धेरै गाह्रो हुन्छ बाबु सम्हाल्न। म अन्जान छु तिमीलाई यो कस्तो खालको बिहेभियर, तिमी आफू त आफ्नो हात टोकेर रगतम्मै बनाउँछौ, दिदीलाई पनि निल्डामै निल्डाम, फेरि तिमी तिम्रो टाउको ठोक्काउँछौ, टाउकै फुटाउँछौ कि जस्तो लाग्छ। त्यो बेलामा त बाबु, त्यो बेलामा त म तिमीलाई कसरी बचाउने मात्र सोध्छु। पछि जब तिमी शान्त हुन्छौ तब मेरो शरीरभरि काँडा उम्रिन्छ, पसिनै पसिना हुन्छु, परपर आँखाबाट आँसु झर्छ, थरथर काम छुट्छ, मुटु फुट्ला जस्तो हुन्छ। बाबु तिमीलाई के थाहा, वरपर नर्मल जिन्दगी जिउनेलाई तिम्रो कारणले कति डिस्टर्ब भएको छ। तिम्रै कारणले गर्दा फेरि पनि घर बेटीले गुनासो बिसाउने हुन् कि डर लाग्छ, कहाँ जाने। अनि भन्छु हे भगवान के भएको यस्तो, अनि सम्झन्छु कसै कसैले उस जन्मको पाप हो भनेको। अनि आउँछ मेरा मनमा अनेक थरीका कुराहरू। कहिलेकाहीँ त आफ्नै श्रीमानले पनि मिठो स्वरमा नढाँटी भन न, तिम्रो माइत मामलामा कसलाई यस्तो छ। फेरि कहिलेकाहीँ रमाइलो कुरा पनि आउँछ, फलाना फलाना सरले रमेश यो छोराले हुँदैन, विकल्प सोच्नुपर्छ होला है भन्छन्। बुढी मलाई त हो है भन्छु, मुसुक्क हाँस्छु, तर भित्र गाँठो पर्छ, पानी पिउँछु, रातमा निन्द्रा लाग्दैन। फेरि कहिले काहीँ घरैबाट फोन आउँछ, थाहा भयो तिमीलाई रमेशले त बिहा गरेछ नि, उसको त 1 वर्षको छोरो पो रहेछ। यस्ता फोनले तर्साउँछ, के भनेका हुन् मलाई। वर्षमा 3-4 पटक यसरी नै घरबाट फोन आउँछ। अनि सम्झन्छु मलाई तिमीले राजी खुसीले अर्को विवाह गर्न दिनुपर्छ उसलाई भनेको होला कि भन्ने सम्झन्छु। अनि कसै कसैले तिम्रो छोरा न जिउँदाको जन्ती न मर्दाको मलामी भयो, तिम्रो छोरो नभएर तिम्रो राहु केतु भएर आयो भनेका कुरा पनि आउँछन् मनमा। यी कुराले म पनि त माथि उठ्न कहाँ पो सक्दो रहेछु र, म पनि त त्यही समाजमा हुर्किएकी, मेरो पनि त दिमाग त्यति नै त होला नि, प्रतिकार गर्न नसकेर धुरु धुरु रुन मात्रै जाने नि। हस् त।
दर्शकहरू सुनिहाल्नुभयो एकजना आमाको यो एकदम विदारक समस्या जुन आफ्नो सन्तानमा अटिजम तथा जुन आँखा सम्बन्धी समस्या आइसके पछाडि भोग्नु परेको पीडालाई उहाँले यसरी प्रस्तुत गर्नुभयो। यस विषयमा हाम्रो यो सरकारवाला निकाय राज्य स्तरबाट केही कामहरू हुन जरुरी देखिन्छ। यसको लागि चाहिँ हामी सबैले पहल गर्नुपर्छ जस्तो लाग्छ। यसमा तपाईँ सरकारवाला निकाय तथा राज्यले केही भन्न चाहनुहुन्छ भने भन्नुहुन्छ भने?
हजुर, म के भन्न चाहन्छु भने यो समस्याले गर्दाखेरि हरेक पाइला पाइला बाटो बाटोमा जहीँ पनि हामीलाई गाह्रो भएको छ होइन। मान्छेलाई अटिजम भनेर बुझाउन गाह्रो भएको छ र म राज्य पक्षलाई यहीँबाट के अपिल गर्न चाहन्छु भने यो चाहिँ अटिजमको बारेमा घर गाउँ दैलो दैलो सबैतिर यस सम्बन्धी जनचेतना जगाइदिनुहोस्। हाम्रो यस केन्द्रमा मात्रै अटिजम भनेर सीमित नरहोस्। म जस्ता पीडित घर गाउँमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई पनि सहज होस् र हामी बाँचुन्जेल त यी बच्चालाई हेरौँला, आफ्नो सन्तानलाई नहेर्ने रहर कसलाई पो हुन्छ र। तर मान्छेको जिन्दगी अब आफू नहुँदाको दिन यिनले के खालान् के गर्लान् र मेरो त्यही अपिल छ कि यिनलाई पनि निःशुल्क पढाइको व्यवस्थाको साथै यिनलाई कसरी चाहिँ चिनाउन सकिन्छ, कसरी यिनलाई व्यवस्थित गर्न सकिन्छ, त्यो प्रति सरकारले ध्यान आकर्षण जाओस् भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुरलाई समय उपलब्ध गराइदिनु भयो। राज्य स्तरबाट पनि यस्ता समस्या भएका अपाङ्गता भएका बालबालिकाहरूको विषयमा केही सुनाइहरू होस् भन्ने भन्न चाहन्छु। र हामी एकचोटि हाम्रो यो अटिजम अपाङ्गता भएको बाबु के भन्नुभयो अजित बस्नेतको एकचोटि थोरै क्रियाकलापहरू देखाउँछौँ।
अजित बस्नेत, छोडिदिनु, छोडिदिनु, छोडिदियो, छोडिदियो, छोडिदियो।
उहाँ चाहिँ अजित बस्नेत हुनुहुन्छ, जुन मन्जु बुढाथोकीको छोरा। उहाँ चाहिँ जुन आँखा पनि देख्न सक्नुहुन्न, कान पनि राम्ररी सुन्नुहुन्न र उहाँमा एक प्रकारको अटिजम पनि छ। अब अटिजम अपाङ्गता भइसके पछाडि आमा बाबु पश्चात उनीहरूको संरक्षण कसले गर्ने भन्ने पिर चिन्ताले अहिले आमा बाबुलाई सताइरहेको हुन्छ। यस विषयमा सम्बन्धित निकायको ध्यान केन्द्रित होस् भन्न चाहन्छु। र छेउमा उहाँको छोरी हुनुहुन्छ र छोरा र छोरीमा ठ्याक्कै फरक रहेको छ। हस्, धन्यवाद। यो भिडियो हेरेर तपाईँहरूले सक्दो सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।